प्रदेश सरकारहरूद्वारा आगामी आर्थिक वर्षका लागि आय व्ययको विवरण सार्वजनिक। कृषि, पर्यटन र भौतिक पूर्वाधार विकास साथै प्रदेशको प्राथमिकतामा प्रदेश 3ले 47 अर्बको बजेट ल्याउँदा सुदूरपश्चिमको बजेट 28 अर्ब मात्र। गुठी सम्बन्धी विधेयकमा त्रुटि भए सच्याउने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। नागरिकको अभिव्यक्ति स्वतन्त्रतामाथि सरकारले अंकुश लगाएको सांसदहरूको आरोप। मौसमी प्रणाली बंगालको खाडी आसपासमै रोकिएपछि नेपालमा मनसुन सुरु हुन ढिलाइ। अत्यधिक गर्मीका कारण काठमाडौँ उपत्यका सहित तराईको जिल्लाको जनजीवन प्रभावित। विद्युतीय सञ्जालमा समस्या आउँदा दक्षिण अमेरिकाका चार मुलुक अर्जेन्टिना, उरुग्वे, ब्राजिल र पराग्वे नराम्ररी प्रभावित। अर्जेन्टिनामा रेल सेवा समेत ठप्प। र विश्वकप क्रिकेटमा इन्डियाले दिएको 337 रनको लक्ष्य पछ्याएको पाकिस्तानलाई ब्याटिङ समस्या कायमै। एक दिवसीय क्रिकेटमा कोहलीद्वारा सर्वाधिक छिटो 11,000 रन पूरा गर्ने कीर्तिमान। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म बासु। समाचार अब विस्तारमा।
प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि आय व्ययको विवरण आज सार्वजनिक गरेका छन्। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 अनुसार प्रदेश सरकारहरूले आज असार 1 गते एकसाथ बजेट ल्याएका हुन्। प्रदेशसभा बैठकमा बजेट सार्वजनिक गर्दै उनीहरूले कृषि, पर्यटन, भौतिक पूर्वाधार विकासलाई प्राथमिकतामा राखेका छन्। केही प्रदेशले मात्र शिक्षा र स्वास्थ्यमा उल्लेख्य बजेट विनियोजन गरेका छन्। प्रदेश 3ले सबैभन्दा ठूलो र महत्वाकांक्षी 47 अर्ब 60 करोडको बजेट ल्याउँदा सुदूरपश्चिम प्रदेशले 28 अर्ब 16 करोडको सानो आकारको बजेट ल्याएको छ। प्रदेश 1 सरकारले आगामी आर्थिक वर्ष 2076-77 का लागि 42 अर्ब 20 करोड 4 लाख 12 हजार विनियोजन गरेको छ। प्रदेश 1 सरकारका आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोले प्रस्तुत गरेको बजेटमा कुल बजेटको 43.9% चालुतर्फ 18 अर्ब 54 करोड 64 लाख 76 हजार र पुँजीगततर्फ 23 अर्ब 57 करोड 39 लाख 34 हजार रुपैयाँ विनियोजन गर्नुभएको छ। वित्तीय व्यवस्थापनतर्फ 8 करोड, अन्तर सहकारी हस्तान्तरणका लागि 99 करोड 99 लाख 98 हजार विनियोजन गरिएको छ। आन्तरिक स्रोतबाट 3 अर्ब 86 करोड, राजस्व बाँडफाँडबाट 10 अर्ब 52 करोड, अनुदानबाट 21 अर्ब 21 करोड र 6 अर्ब 59 करोड चालु आर्थिक वर्षको नगद मौजात रहने अनुमान गरिएको मन्त्री आङ्बोले बताउनुभयो। बजेटमा कृषि, पर्यटन, उद्योग र शिक्षालाई प्राथमिकतामा राखिएको छ।
यस्तै प्रदेश 2 सरकारले आगामी आर्थिक वर्ष 2076-77 का लागि 38 अर्ब 72 करोड 56 लाख 61 हजारको बजेट ल्याएको छ। आर्थिक मामिला तथा योजना मन्त्री विजय कुमार यादवले चालुतर्फ 19 अर्ब 11 करोड 97 लाख 38 हजार र पुँजीगततर्फ 19 अर्ब 26 करोड 54 लाख 64 हजारको बजेट प्रस्तुत गर्नुभएको हो। वित्तीय व्यवस्थातर्फ 20 करोड बजेट विनियोजन गरेको यादवले बताउनुभयो। सरकारले प्रदेशसभा सदस्य निर्वाचन विकास क्षेत्र कार्यक्रमलाई निरन्तरता दिँदै 2 अर्ब 35 करोड विनियोजन गरेको छ। कृषि क्षेत्रमा प्राथमिकता दिँदै मजौला तथा अन्य सिंचाई आयोजनाका लागि 1 अर्ब 11 करोड विनियोजन गरेको छ। जनता आवास कार्यक्रमलाई समेत निरन्तरता दिँदै प्रदेश सरकारले 1 अर्ब 38 करोड 70 लाख विनियोजन गरेको हो। प्रादेशिक सडक विस्तारका लागि 72 करोड रुपैयाँ छुट्याइएको छ। विद्यालय जाने कक्षा 1 देखि कक्षा 8 सम्मका दलित तथा विपन्न बालबालिकालाई महिनाको 500 रुपैयाँ छात्रवृत्ति दिन सरकारले 48 करोड रुपैयाँ विनियोजन गरेको छ। जनकपुर अञ्चल अस्पताललाई प्रदेश नमुना अस्पतालको रूपमा विकास गर्न 23 करोड, प्रदेश प्रत्येक जिल्लाका अस्पताल सुधारका लागि 30 करोड विनियोजन गरिएको छ। यस्तै प्रदेश 3 सरकारले आगामी आर्थिक वर्षका लागि 47 अर्ब 60 करोड 87 लाख 86 हजार रुपैयाँ छुट्याएको छ। विनियोजित मध्ये चालुतर्फ 24 अर्ब 46 करोड 79 लाख र पुँजीगततर्फ 22 अर्ब 83 करोड 98 लाख 96 हजार विनियोजन भएको छ। यस्तै 30 करोड वित्तीय व्यवस्थापनमा खर्च गर्ने उल्लेख छ। खर्च बिहोर्ने स्रोत राजस्वबाट 15 अर्ब 49 लाख 49 हजार, सरकारी अनुदानबाट 18 अर्ब 6 करोड 13 लाख र अन्य राजस्व 7 अर्ब 30 करोड हुने बजेटमा उल्लेख छ। यस्तै गण्डकी प्रदेश सरकारले आर्थिक वर्ष 2076-77 का लागि 32 अर्ब 13 करोड 47 लाख 92 हजार रुपैयाँ छुट्याएको छ। आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङले आज बजेट प्रस्तुत गर्दै चालुतर्फ 12 अर्ब 28 करोड 57 लाख 72 हजार रुपैयाँ र पुँजीगततर्फ 19 अर्ब 84 करोड 90 लाख 20 हजार रुपैयाँ छुट्याइएको बताउनुभयो। बजेटमा चालु आर्थिक वर्षका लागि अधिकांश कार्यक्रमलाई परिमार्जन गरेर ल्याइएको छ। पूर्वाधार, पर्यटन, कृषि, ऊर्जा, खानेपानी, शिक्षा, स्वास्थ्य लगायतका पुरानै कार्यक्रमको निरन्तरता।
छ।
यस्तै प्रदेश 5 सरकारले कृषि र पूर्वाधारलाई प्राथमिकता दिँदै आगामी वर्षका लागि 36 अर्ब 41 करोड 60 लाख रुपैयाँको बजेट सार्वजनिक गरेको छ। आर्थिक मामिला तथा योजना मन्त्रालय समेत सम्हाल्दै आउनुभएका मुख्यमन्त्री शंकर पोखरेलले प्रदेशसभामा बजेट सार्वजनिक गर्दै प्रदेश सरकारका धेरै संगठन संरचना समेत तयार भएकाले आगामी वर्षको बजेट सहज कार्यान्वयन हुने बताउनुभयो। बजेटमा चालु खर्चतर्फ 13 अर्ब 45 करोड 5 लाख र पुँजीगततर्फ 18 अर्ब 57 करोड 64 लाख विनियोजन गरिएको छ। सरकारले चालु वर्षका मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम, स्मार्ट कृषि गाउँ, कृष्णसेन जीवराज आश्रित प्रादेशिक मार्ग लगायतका योजनालाई प्राथमिकताका साथ अघि सारेको छ। यस्तै कृषिमा नगदे बाली मिसन कार्यक्रम र कृषिकर्मी रोजगार सृजना कार्यक्रमलाई पनि प्राथमिकतामा राखेको छ। बजेटको ठूलो अंश भौतिक पूर्वाधार निर्माणमा छ। बजेट प्रदेश सरकारले संसद विकास कोषमा कुनै रकम विनियोजन गरेको छैन, तर प्रदेशसभा सदस्यको सिफारिसमा प्रति योजना 10 लाखका दरले 6 योजनाका लागि प्रति सांसद 60 लाख रुपैयाँ उपलब्ध गराउने गरी बजेट व्यवस्था गरेको छ। गत वर्ष सरकारले त्यस्ता योजनाका लागि 50 लाख रुपैयाँ उपलब्ध गराएको थियो।
यस्तै कर्णाली प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 34 अर्ब 35 करोड 34 लाख रुपैयाँको बजेट ल्याएको छ। प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले आज प्रस्तुत गर्नुभएको बजेटमा 21 अर्ब 29 करोड 37 लाख पुँजीगत खर्च र 13 अर्ब 5 करोड 96 लाख चालु खर्च रहेको छ। प्रदेश सरकारले आन्तरिक राजस्व 25 करोड मात्र उठ्ने अनुमान गरेको छ। चालु आर्थिक वर्षको लागि प्रस्तुत बजेटमा यो रकम 50 करोड अनुमान गरिएको थियो। कर्णाली प्रदेश सरकारले पूर्वाधार विकासलाई पहिलो प्राथमिकतामा राखेको छ। आफ्नो प्रदेश आफै बनाऊ, समृद्ध कर्णाली, सुखारी कर्णाली वासी जस्ता नारा बजेटमा समेटिएको छ। सरकारले आगामी आर्थिक वर्षमा स्थानीय तहसँग सहकार्यको नीति बलियो बनाएको छ। यसका लागि 2 अर्ब 60 करोड रुपियाँ विनियोजन गरिएको मन्त्री ज्वालाले बताउनुभयो।
यस्तै सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 28 अर्ब 16 करोड 20 लाख 35 हजार छुट्याएको छ। विनियोजित कुल बजेट मध्ये चालुतर्फ 12 अर्ब 57 करोड 26 लाख 64 हजार रहेको छ भने पुँजीगततर्फ 13 अर्ब 6 करोड 71 लाख 99 हजार रहेको छ। 40 करोड 21 लाख 72 हजार वित्तीय व्यवस्थातर्फ छुट्याएको छ। अन्तर सरकारी वित्तीय हस्तान्तरण 2 अर्ब 12 करोड 21 लाख 72 हजार रहेको छ। स्थानीय तहलाई 62 करोड 21 लाख 72 हजार विनियोजन गरिएको छ। सांसदहरूलाई पूर्वाधार विकास कार्यक्रमका नाममा गत वर्षभन्दा 1 करोड बढाएर 3 करोड छुट्याइएको छ। बजेटले कृषि क्षेत्रलाई प्राथमिकतामा राखेको छ। हरेक स्थानीय तहमा एउटा नमुना कृषि गाउँ बनाउने उद्देश्यसहित नमुना कृषि गाउँ आफै बनाऊ कार्यक्रमलाई महत्वका साथ प्रस्तुत गरिएको छ। सो कार्यक्रमका लागि 44 करोड विनियोजन गरिएको छ। त्यस्तै 44 करोड रुपैयाँ विनियोजन भएको मुख्यमन्त्री एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यक्रम बजेटमा ल्याइएको अर्को महत्वपूर्ण कार्यक्रम हो। यस्तै पर्यटन प्रवर्धन पूर्वाधार विकास उद्यमलाई पनि बजेटले महत्व दिएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले गुठी सम्बन्धी विधेयकमा केही त्रुटि भए सच्याउने प्रतिबद्धता जनाउनु भएको छ। युरोपको साताव्यापी भ्रमण पूरा गरी आज बिहान स्वदेश फर्किएका प्रधानमन्त्री ओलीले त्रिभुवन विमानस्थलमा सञ्चारकर्मीसँग कुनै पनि कुरा पूर्ण हुन नसक्ने भन्दै गल्ती सच्याएर सरकार अघि बढ्ने बताउनुभयो।
कुनै पनि कुरा 100% पर्फेक्ट नहुन पनि सक्छ। त्यस्तो भयो भने सरकारवाला पक्षले, जनताको कुनै पक्षले यहाँनिर यस्तो भयो है भन्ने बित्तिकै त्यो विरोधको भावना बेसरी उछालेर कहाँ पुग्छु भन्ने त्यो भावना नराख्दा पनि हुने हो। त्यो केही विरोध उछालिनेवाला पनि छैन। जनता भड्काउन सकिन्छ कि भन्ने नसोचे पनि हुन्थ्यो, भड्काउन सकिनेवाला पनि छैन। जनताका लागि काम गर्ने सरकार छ अनि जनता के कारणले भड्किन्छ? कुनै कमी काहीँ देखियो भने त त्यो त सरकारले सच्याइहाल्छ।
वर्तमान सरकार जनताको रहेको भन्दै प्रधानमन्त्री ओलीले सरकारले जनतालाई दुखी नबनाउने दावी गर्नुभयो। गुठी एउटा धरोहर मात्रै नभई सम्पदा भएको उहाँको भनाइ छ। यद्यपि कतिपय ठाउँमा गुठीका नाममा शोषण भएको अवस्था समेत रहेको भन्दै प्रधानमन्त्री ओलीले गुठी विधेयकलाई लिएर विरोध र आन्दोलन गर्न खोज्नेले मौका नपाउने बताउनुभयो।
कतिपय ठाउँमा गुठीका नाउँमा जनतामाथि, गरिबहरूमाथि शोषण भइरहेको छ। जमिन सबै कुरा एकै ठाउँ टकासेर भाजी टकासेर खाजा भन्छ हिन्दीमा।
त्यो हुँदैन। बैली, बहाल, धार्मिक गुठी, यहाँका यस्ता ऐतिहासिक गुठीहरू हाम्रा संस्कृतिसँग, सांस्कृतिक परम्परासँग र यस्ता परोक्ष ढङ्गका सांस्कृतिक धरोहरसँग जोडिएका गुठीहरूको कुरा बेग्लै हो। यदि यस विधेयकले कहीँ कतै त्यस प्रकारका गुठीहरूमा कतै केही धक्का परेको रहेछ भने त्यो सरकारले विचार गर्छ। अब केही मानिसहरूले खुबै मौका पायौँ भन्ठाने अब कुनै चान्स आउनेवाला छैन।
प्रधानमन्त्री ओलीले लोकसेवा विज्ञापन बारेको विवाद अदालतमा विचाराधीन भएको भन्दै प्रतिक्रिया दिन इन्कार गर्नुभयो। अहिले केही बोल्न नसक्ने उहाँको भनाइ छ। फरक प्रसङ्गमा गोर्खा सैनिकका सम्बन्धमा नेपाल, भारत र बेलायत बीच भएको सन् 1947को त्रिपक्षीय सन्धिको पुनरावलोकन गर्ने नेपालको प्रस्तावलाई बेलायतले स्वीकार नगरेको प्रधानमन्त्री ओलीले स्पष्ट पार्नुभयो। बेलायतले सजिलोसँग स्वीकार नगरेकै कारण यो प्रस्ताव संयुक्त वक्तव्यमा नसमेटिएको प्रधानमन्त्री ओलीको भनाइ थियो।
यसैबीच गुठी विधेयक फिर्ता लिन माग गर्दै जनकपुरका सन्त महन्तहरूले आज प्रदर्शन गरेका छन्। बारबिका स्थित तुलसी स्मारकबाट निस्केको विरोध जुलुसले नगर परिक्रमा गरी प्रमुख जिल्ला अधिकारी मार्फत ज्ञापन पत्र बुझाएको छ। प्रमुख जिल्ला अधिकारी मार्फत केन्द्रीय सरकारलाई बुझाएको ज्ञापन पत्रमा प्रस्तावित गुठी विधेयक फिर्ता लिन माग गरिएको छ। गुठी विधेयकमा पुर्खाले आर्जन गरेका वा पुस्तैनी रूपमा पाएका सम्पत्ति र धर्म व्यवहारमाथि हस्तक्षेप गर्न खोजिएको आरोप सन्तहरूले लगाएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। नेपाली कंग्रेसका सांसद गगन थापाले नागरिक अभिव्यक्ति स्वतन्त्रतामाथि सरकारले अंकुश लगाएको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभामा आज विशेष समय लिएर बोल्दै उहाँले आम नागरिकको स्वतन्त्रतामाथि अंकुश लगाउने गरी सरकारले कानून ल्याउन खोजेकोमा आपत्ति जनाउनुभयो।
शासकीय शैलीमाथि प्रश्न गरियो भनेर पशुपति शर्माको गीत बन्द गर्न लगाएको, सनातनदेखि चलिआएको संस्कृतिको संरक्षणको दायित्व बोकेको राज्यले गुठीलाई मासेर नेपालको सांस्कृतिक पहिचान सम्पदा मास्ने षड्यन्त्रका विरुद्धमा बोल्ने मुख थुन्न लाठी र पानी फ्याँकेको त झन् अस्ति मात्रै हो। एउटा चलचित्रको समीक्षा गरे बापत प्रणेश गौतम बिना कारण केही दिनदेखि हिरासतमा छन्। यी केही प्रतिनिधि घटना मात्रै हुन्। स्वतन्त्रताको अर्थ स्वच्छन्दता होइन भन्दै यी प्रत्येक घटनामा सरकारको भूमिका ठिक भएको भन्ने सरकारको दलिल छ र यो नै डरलाग्दो छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद राजेन्द्र लिङ्गदेनले गुठीमाथिको सरकारी हस्तक्षेप सनातन परम्परामाथिको आक्रमण भएको बताउनुभयो।
यो विधेयक कार्यान्वयनमा आयो भने गुठीहरू सरकारले नियुक्ति गरेका पदाधिकारीहरू रहेको प्राधिकरणमा गाभिनेछन्। गुठीयारहरूको हक स्वत समाप्त हुनेछ। गुठीमा व्यापारी र भूमिमाफियाको प्रवेश खुल्नेछ। गुठीहरू स्वत समाप्त हुँदै जानेछन् भने नयाँ सार्वजनिक वा निजी गुठी स्थापना वा धार्मिक स्थल निर्माण गर्न कठिन प्राय हुनेछ। सबै पर्वहरू लोप भएर जाने खतरा बढ्नेछ।
सांसद इन्दु कुमारी शर्माले सरकार आफै संघीयता धरापमा पार्ने खेलमा लागेको आरोप लगाउनुभयो।
मुलुकको महत्त्वपूर्ण संवैधानिक निकायबाट प्राप्त परिवर्तनलाई उल्ट्याउने, द्वन्द्व बढाउने र जनतामा भ्रम पैदा गरी संघीयता नै धरापमा पार्न खोजिँदैछ। यो किमार्थ मान्य हुनेवाला छैन। जुन खालको कर्मचारी माग गरियो त्यो प्रक्रिया नै सही छैन, किनभने संविधानले तिनै तहको अधिकार बाँडफाँड गरी स्थानीयलाई अलग्गै, प्रदेशलाई अलग्गै र सङ्घलाई अलग्गै आफ्नो अधिकार भइसकेपछि तिनै तहमा सरकार छ। तिनै तहको सरकारले आफ्नो अधिकार उपभोग गर्न पाउनुपर्छ।
भूमि प्रयोगको असमान नीति परिवर्तनका लागि प्राथमिकता दिन सांसदले सरकारलाई सुझाएका छन्। विनियोजन विधेयक अन्तर्गत भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयका लागि विनियोजित रकममाथिको छलफलका क्रममा सांसदले भूमिको प्रयोगलाई व्यवस्थित बनाउनु पर्ने बताएका हुन्। पहिले जमिनदारी प्रथा, सुकुम्बासी र भूमिहीन समस्या भए पनि अहिले जमिनमाथिको एकाधिकार मुख्य समस्या भएको बताएका हुन्। जमिनमाथिको एकाधिकार का जमाउने प्रवृत्ति अन्त्य गर्न सरकारले कानूनलाई कडाई गर्नुपर्ने बताएका हुन्। यस्तै कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयका लागि विनियोजित रकममाथिको छलफलका क्रममा अझै पनि पीडितले न्याय पाउन कठिन हुने गरेको बताएका छन्। यस्तै द्वन्द्वकालीन मुद्दा निरूपण गर्न कठिन भएका सत्य निरूपण तथा मेलमिलाप आयोग अहिले निष्क्रिय अवस्थामा रहँदा द्वन्द्वकालीन मुद्दा किनारा लाग्न नसकेको उनीहरूको भनाइ छ।
मौसमी प्रणाली बंगालको खाडी आसपासमै रोकिएपछि नेपालमा आउने मनसुनी प्रणाली अवरुद्ध भएको छ, जसका कारण मुलुकभर तापक्रम अत्यधिक बढ्नुका साथै मनसुन सुरु हुन समेत ढिला भइरहेको छ। वायुको प्रवाह नहुँदा वर्षा हुन नसकेको र मुलुकभर गर्मी बढेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका मौसमविद मन्जु बासीले बंगालको खाडीबाट आउने जल बाष्पयुक्त वायु नै नआएकाले केही दिन यता अत्यधिक गर्मी बढेको बताउनुभयो। वायुको प्रवाह हुँदा बादल लागेर वर्षा हुने गरे पनि मनसुनी प्रणाली स्थानान्तरण नभएका कारण ढिलाइ भएको मौसमविद बासीले जानकारी दिनुभयो। पश्चिमतिर अरेबियाली सागरमा वायु नामको आँधी आएका कारण पश्चिम नेपालमा गर्मी बढिरहेको छ। नेपालगञ्ज, दिपायल, धनगढी र भैरवाको तापक्रम 42 डिग्री सेल्सियस हाराहारी पुगेको छ। आज पनि काठमाडौँ र पश्चिम सहित अधिकांश स्थानमा तापक्रम बढेको छ।
यसैबीच अत्याधिक गर्मीका कारण मकवानपुरका सामुदायिक विद्यालय भोलिबाट 5 दिन बन्द हुने भएका छन्। हेटौँडा उपमहानगरपालिकाले आज सूचना जारी गरी विद्यार्थी बिरामी हुने क्रम बढेको भन्दै भोलिबाट शुक्रबारसम्मका लागि विद्यालय बन्द गर्ने निर्णय भएको जानकारी गराएको हो। हेटौँडा उपमहानगरपालिका शिक्षा विकास महाशाखाकी शाखा अधिकृत सरस्वती कोइरालाले विभिन्न विद्यालयले समेत अत्याधिक गर्मीका कारण पठन पाठनमा समस्या आएको जानकारी गराउँदै बन्दको आग्रह गरेको बताउनुभयो।
लोकसेवा आयोगको विज्ञापन रद्द गर्न संसदको राज्य व्यवस्था समितिले दिएको निर्देशन विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। अधिवक्ता राजाराम घिमिरेले आज निवेदन दर्ता गर्दै राज्य व्यवस्था समितिको निर्णय खारेज गर्न माग गर्नुभएको हो। रिट निवेदनमा प्रतिनिधि सभा, राज्य व्यवस्था समिति, संसद सचिवालय, सामान्य प्रशासन मन्त्रालय, लोकसेवा आयोगलाई विपक्षी बनाइएको छ। लोकसेवा आयोगले गत जेठ 15 गते स्थानीय तहमा विभिन्न श्रेणीमा 9161 जना कर्मचारीको भर्नाका लागि विज्ञापन प्रकाशित गरेको थियो। समावेशी पद्धति नअपनाएको भन्दै संसदको राज्य व्यवस्था समितिले विज्ञापन रद्द गर्न सरकार र लोकसेवा आयोगलाई निर्देशन दिएको थियो। समितिले स्थायी पदपूर्ति भर्ना नभएसम्म करारमा कर्मचारी भर्ना गर्न पनि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई निर्देशन गरेको थियो। यसअघि गत सोमबार विकास ठाकुर लगायतका कानुन व्यवसायीले विज्ञापन समावेशी नभएको भन्दै लोकसेवा आयोगलाई विपक्षी बनाएर दायर गरेको रिटमा प्रारम्भिक सुनवाई गर्दै सर्वोच्च अदालतले दुवै पक्षलाई पर्सि बोलाएको थियो। लोकसेवाको विज्ञापनमा दरखास्त दिने समय पनि पर्सि मंगलबार सकिँदैछ।
अस्पतालमा 2 दिन अघि सुत्केरीको ज्यान गएको घटनापछि असुरक्षित भएको भन्दै डडेलधुरा उपक्षेत्रीय अस्पतालका सबै चिकित्सक बिदामा बसेपछि सेवा प्रभावित भएको छ। उनीहरूले परिस्थिति सहज नभएसम्म काममा नफर्कने बताएका छन्। अस्पतालमा हुलदङ्गा गर्ने, तोडफोड गर्ने समूहमाथि कारवाही गर्नुको साटो प्रमुख जिल्ला अधिकारीले डर धम्की देखाएको भन्दै चिकित्सकहरू रुष्ट बनेका हुन्। अस्पतालमा कार्यरत 12 जना चिकित्सक मध्ये मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर जितेन्द्र कण्डेल सहित 11 जनाले आज संयुक्त विज्ञप्ति निकालेर सुरक्षाको माग गरेका हुन्। प्रमुख जिल्ला अधिकारी राजु प्रसाद पौडेलले चिकित्सकहरूलाई पूर्ण सुरक्षा दिएकाले सेवा प्रभावित नगर्न आग्रह गरेको बताउनुभयो। डडेलधुरा अस्पतालमा 49 जनाको दरबन्दी रहे पनि हाल 12 जना चिकित्सक मात्रै कार्यरत छन्।
कान्तिपुर डायरीमा अब तेह्रथुम डायरीको पालो।
तेह्रथुम डायरीमा चन्द्र कार्कीको नमस्कार। विपद व्यवस्थापनमा सहयोग पुर्याउने उद्देश्यले जिल्ला प्रशासन कार्यालयले आपतकालीन कार्य सञ्चालन केन्द्र सञ्चालनमा ल्याएको छ। प्रमुख जिल्ला अधिकारी लक्ष्मीदेवी होमागाईको अध्यक्षतामा बसेको बैठकले केन्द्र सञ्चालनमा ल्याउने निर्णय गरेको हो। केन्द्रमा 40 प्रकारका विपद व्यवस्थापनका सामग्री राखिएको छ। केन्द्र सहायक प्रमुख जिल्ला अधिकारी भक्तबहादुर खड्काको संयोजकत्वमा रहेको समितिले सञ्चालन गर्ने प्रमुख जिल्ला अधिकारी होमागाईले जानकारी दिनुभयो। समितिमा नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाका प्रतिनिधि समेत सदस्य रहेका छन्। मह काट्ने मुख्य सिजनमा मौरी मर्न थालेपछि जिल्लाका मौरी पालक किसानले ठूलो नोक्सान बेहोरेका छन्। मह काटेर आम्दानी लिने समयमा घार नै रित्तो हुने गरी मौरी मर्न थालेपछि किसानले लाखौंको क्षति बेहोरेका हुन्। जिल्लाका 6 स्थानीय तहका किसानले पालेका मौरी घारभित्रै मरेको छथर गाउँपालिका 4 ओख्रेका किसान नोचन्द्र बहादुर पौडेलले बताउनुभयो। फूल फुल्ने जातका बाली नालीमा किसानले नै जीवनाशक विषादी प्रयोग गरेका कारण मौरी मरेको हुन सक्ने मौरी विकास केन्द्र गोदावरीका प्रमुख समेत रहेका वरिष्ठ मौरी विज्ञ तीर्थ कुमार श्रेष्ठले बताउनुभयो। 12 महिना पिउने पानीको समस्या भोग्दै आएका छथर गाउँपालिका 3 पञ्चकन्यावासी पानी खोज्दै बसाइ सर्न थालेपछि गाउँ नै रित्तिने अवस्थामा पुगेको छ। मल, बिउ, खेती प्रविधि र मौसम अनुकूल भए मात्र अन्न उत्पादन हुने यो गाउँमा असार महिना लागिसक्दा पनि पानीको मुहान पलाएका छैनन्, जसले गर्दा गाउँमा पिउने पानीको समेत हाहाकार भएको वडा अध्यक्ष तुलसीजङ थापाले बताउनुभयो। गत वर्ष हिउँदे र वर्षे आलु उत्पादनमा आत्मनिर्भर भएको तेह्रथुममा यस वर्ष बर्खे आलुको उत्पादन घटेको छ। आलु उम्रने बेला लामो समयसम्म खडेरी परेको र उम्रिएर गोड्ने समयमा असिना आएर बोटमा क्षति पुर्याएकाले उत्पादनमा गिरावट आएको कृषि ज्ञान केन्द्र सम्पर्क कार्यालयले जनाएको छ। कृषि ज्ञान केन्द्र र कृषि अनुसन्धान केन्द्र पाखरीबास धनकुटाले किसानका खेतबारीमै पुगेर रोग प्रतिरोधात्मक र बढी उत्पादन दिने आलुका जात छनौट र खेतीका लागि सिफारिस गरिदिए पनि पर्याप्त सिंचाई सुविधा नहुँदा उत्पादनमा गिरावट आएको किसानको भनाइ छ। हवस् त तेह्रथुम डायरी आजलाई यति नै। चन्द्र कार्कीलाई बिदा दिनुहोस्। नमस्कार।
तेह्रथुम डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। धनुषामा निर्माणाधीन 400 केबीको ढल्केबर सबस्टेशन आगामी पुसभित्र सञ्चालनमा आउने भएको छ। स्वदेशी लगानीमा निर्माणाधीन 400 220 केबीको ढल्केबर सबस्टेसन 400 केबी प्रणालीमा आधारित नेपालकै पहिलो सबस्टेसन हो। सरकारले बजेट मार्फत आगामी आर्थिक वर्षभित्र 400 केबीको ढल्केबर सबस्टेसन निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याउने घोषणा गरिसकेको छ। सो सबस्टेसन सञ्चालनमा आएपछि नेपाल र भारत बीच 900 मेगावाट विद्युत आयात निर्यातका लागि पूर्वाधार तयार हुने विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो। यसैबीच डिभिजन वन कार्यालय सप्तरीले रुख काट्न नदिँदा करिब 2.5 वर्षदेखि रोकिएको हेटौँडा ढल्केबर दुहबी 400 केबी डबल सर्किट प्रसारण लाइन आयोजनाको काम अझै सुरु हुन सकेको छैन।
साताको पहिलो दिन सेयर कारोबार नेप्से परिसूचकमा दोहोरो अङ्कले गिरावट आएको छ। नेप्से परिसूचक 11.36 अङ्कले घटेर 1258.27 अङ्कमा पुगेको हो। कारोबार भएका 11वटै समूहको उपसूचकमा गिरावट आउँदा धितोपत्र बजार प्रभावित भयो। आज 47 करोड 25 लाख रुपियाँ बराबरका 14,73,808 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेपाल बैङ्क लिमिटेडको सबैभन्दा धेरै 2 करोड 96 लाख रुपियाँ बराबरको सेयर कारोबार भयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विद्युतीय सञ्जालमा समस्या आउँदा दक्षिण अमेरिकी चार मुलुक अर्जेन्टिना, उरुग्वे, ब्राजिल र पराग्वे प्रभावित भएका छन्। विद्युत आपूर्ति नहुँदा ती मुलुकमा 4 करोड 80 लाख मानिस प्रभावित भएको बीबीसीले जनाएको छ। अर्जेन्टिना र उरुग्वे पूर्ण रूपमा प्रभावित हुँदा ब्राजिल र पराग्वेमा आंशिक प्रभाव देखिएको छ।
इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुकी श्रीमतीले सरकारी ढुकुटीको रकम प्रयोग गरेको स्वीकार गरेकी छन्। सरकारी ढुकुटी दुरुपयोग गरेको स्वीकार गरेकी सारा नेतान्याहुलाई $15,000 जरिवाना गराइएको छ। प्रधानमन्त्री कार्यालयमा भान्से नभएका कारण बाहिरबाट क्याटरिङ गरेकी प्रधानमन्त्री पत्नीले बोझमा $99,300 खर्च गरेकी थिइन्। उनीमाथि ठगी र विश्वासघातको आरोप लगाइएको छ।
अब खेल प्रसङ्ग। आयोजक उदयपुर 11 रम्पम उदयपुर गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। सदरमुकाम गाईघाट स्थित थरुहट रंगशालामा आज भएको क्वार्टर फाइनलमा झापा 11लाई 1-0ले पाखा लगाउँदै आयोजक अन्तिम चारमा स्थान बनाएको हो। उदयपुरका लागि दीपक गुप्ताले निर्णायक गोल गरे।
उपमेयर कप अन्तर नगरपालिका महिला फुटबल प्रतियोगितामा आज बुटोलको बाँसगढी र स्याङ्जाको वालिङ नगरपालिकाले जित दर्ता गराएका छन्। काठमाडौँको अल्चोक स्थित एपीएफ मैदानमा वालिङले दाङको गोराई तुलसीपुर नगरपालिकालाई 22-0को फराकिलो गोल अन्तरले पाखा लगायो। आजै भएको पहिलो खेलमा बुटोलको बाँसगढीले सप्तरीको शम्भुनाथ नगरपालिकालाई 19-0को फराकिलो गोल अन्तरले पराजित गर्यो।
अब आइसिसी विश्वकप क्रिकेट 2019 स्पेशलको पालो।
ICC Cricket World Cup 2019 Special.
विश्वकप क्रिकेटमा इन्डियाले दिएको 337 रनको लक्ष्य पछ्याइरहेको पाकिस्तानलाई ब्याटिङ समस्याले पिरोलेको छ। विश्वकपको यसअघिका 6 भेटमा हार बेहोरेको पाकिस्तानले सातौं खेलमा समेत गतिलो ब्याटिङको सुरुवात गर्न सकेन। ओपनर इमाम उल हकलाई 7 रनमा आउट भए। 5 ओभरको चौथो बलमा भुवनेश्वर कुमार खुट्टामा चोट बोक्दै मैदान बाहिरिएपछि बाँकी बलिङ गरेको विजय शङ्करले उल हकलाई एलबीडब्ल्यू धरापमा पारे। यो खबर तयार पार्दासम्म पाकिस्तानले 15 ओभरमा 1 विकेटको क्षतिमा 64 रन बनाएर खेलिरहेको छ। यसअघि म्यान्चेस्टरमा पहिले ब्याटिङ गरेको इन्डियाले निर्धारित ओभरमा 5 विकेट गुमाएर 336 रनको उच्च योगफल तयार पारेको थियो। विश्वकपमा पाकिस्तान विरुद्ध अहिलेसम्मकै उच्च योगफल बनाउने क्रममा रोहित शर्माले विस्फोटक ब्याटिङ गर्दै 140 रन बनाए। जारी विश्वकपमा यो उनको दोस्रो शतक हो। पहिलो खेलमा साउथ अफ्रिका विरुद्ध 122 रन बनाएका रोहितले अस्ट्रेलिया विरुद्ध अर्धशतक प्रहार गरेका थिए। पाकिस्तान विरुद्ध 113 बलको सामना गरेका उनले 14 चौका र 3 छक्का प्रहार गरे। विराट कोहलीले 77 रन बनाउँदा लोकेश राहुलले 37 रन जोडे। पहिलो विकेटका लागि लोकेश र राहुलले 136 रनको साझेदारी गर्दै उत्कृष्ट सुरुवात दिलाएका थिए। भाव रियाजको बलमा लोकेश बाबर अजामद्वारा क्याच आउट भएपछि पाकिस्तानले राहतको सास फेरेको थियो। 39औं ओभरसम्म टिकेको ओपनर रोहित हसन अलीको बलमा क्याच आउट भए। हार्दिक पाण्ड्या र महेन्द्र सिंह धोनीलाई सस्तैमा पभिलियनको बाटो देखाएका मोहम्मद आमिरले 48औं ओभरमा क्याप्टन कोहलीलाई पनि 77 बलमा विकेटकिपर क्याप्टेन सरफराज अहमदबाट क्याच आउट गराए। स्पिनहरू छुटिएपछि पाकिस्तानले आज सोहेब मल्लिक र मोहम्मद हाफिजलाई एक एक ओभर मात्र बलिङ गराएको थियो। दुवैले 11 रन दिएका थिए। यस्तै सन् 2008मा श्रीलङ्का विरुद्ध डेब्यू गरेका इन्डियन ब्याट्सम्यान कोहलीले पाकिस्तान विरुद्ध 77 रन प्रहार गर्दै एक दिवसीय क्रिकेटमा 11,000 रन पूरा गरेका छन्। उनको 77 रनको मद्दतले पाकिस्तान विरुद्ध 336 रनको उच्च योगफल तयार मात्र भएन। 31 वर्षीय कोहलीले एक दिवसीय क्रिकेटमा सर्वाधिक छिटो 11,000 रन पूरा गर्ने कीर्तिमानी समेत आफ्नो नाममा लेखाए। मात्र 230वटा वानडे खेलेका उनले सचिन तेन्दुलकर, कुमारा साङ्गाकारा, रिकी पोन्टिङ, माहेला जयवर्धने, सौरभ गाङ्गुली जस्ता भेटरान ब्याट्सम्यानलाई पछि पारेका हुन्। हालसम्म 11,000 रन पूरा गर्नेको सूचीमा 9 जना खेलाडीको नाम छ, जसमा सर्वाधिक चाँडोको सूचीमा कोहली शीर्ष स्थानमा बसेका हुन्। 11,000 रन पूरा गर्नेको सूचीमा दोस्रोमा इन्डियाका तेन्दुलकर र तेस्रोमा अस्ट्रेलियाका रिकी पोन्टिङ छन्। सन् 1998मा वनडे क्रिकेटमा डेब्यू गरेका तेन्दुलकरले इङ्ल्यान्ड विरुद्धको खेलमा सन् 2002मा सो रेकर्ड कायम गरेका थिए, जुन आज पाकिस्तान विरुद्धको खेलमा कोहलीले तोडेका हुन्। तेन्दुलकरले 284औं खेलमा 1000 रन पूरा गरेका थिए। सन् 1995मा वनडे क्रिकेटमा डेब्यू गरेका पोन्टिङले 295औं खेलमा सन् 2008मा 11,000 रन बनाएका थिए। छिटो 11,000 रन पूरा गर्नेको सूचीमा भारतका सौरभ गाङ्गुली, साउथ अफ्रिकाका ज्याक कालिस, श्रीलङ्काका कुमारा साङ्गाकारा, पाकिस्तानका इन्जमाम उल हक, श्रीलङ्काका सनत जयसूर्या र महेला जयवर्धने क्रमशः चौथोदेखि नवौं स्थानमा छन्।
ICC Cricket World Cup 2019 Special.
जाँदा जाँदै news maker of the day.
The news maker of the day.
प्रधानमन्त्री केपी शर्मा ओलीले गुठी सम्बन्धी विधेयकमा केही त्रुटि भए सच्याउने प्रतिबद्धता जनाउनु भएको छ। युरोपको साताव्यापी भ्रमण पूरा गरी आज बिहान स्वदेश फर्किएका प्रधानमन्त्री ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुनै पनि कुरा पूर्ण हुन नसक्ने भन्दै गल्ती सच्याएर सरकार अघि बढ्ने बताउनु भएको हो। प्रधानमन्त्री ओलीले सञ्चारकर्मी सामु राख्नु भएको धारणाको सम्पादित अंशलाई आजको न्युज मेकर अफ the डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने सहकर्मी लक्ष्मी र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।
कुनै पनि कुरा 100% पर्फेक्ट नहुन पनि सक्छ। त्यस्तो भयो भने सरकारवाला पक्षले, जनताको कुनै पक्षले यहाँनिर यस्तो भयो है भन्ने बित्तिकै त्यो विरोधको भावना बेसरी उछालेर कहाँ पुग्छु भन्ने त्यो भावना नराख्दा पनि हुने हो। त्यो केही विरोध उछालिनेवाला पनि छैन, जनता भड्काउन सकिन्छ कि भन्ने नसोचे पनि हुन्थ्यो, भड्काउन सकिनेवाला पनि छैन। जनताका लागि काम गर्ने सरकार छ अनि जनता के कारणले भड्किन्छ? कुनै कमी काहीँ देखियो भने त त्यो त सरकारले सच्याइहाल्छ। त्यसकारण जनताको इच्छा अनुसार काम गर्ने जनताको सरकार भएको हुनाले जनतालाई दमन गरेर आएको सरकार होइन यो। जनताको अभिमतबाट जनताप्रति प्रतिबद्ध रहेर जनताप्रति प्रतिबद्धता जनाएर त्यो प्रतिबद्धताका साथ र देशलाई अगाडि बढाउने सङ्कल्पका साथ आएको सरकार हो। त्यसकारण त्यो सानातिना कुराहरूमा नअल्झिए हुन्थ्यो, अल्झिरहनु पर्ने आवश्यकतै थिएन। गुठी सम्बन्धी कतिपय ठाउँमा गुठीका नाउँमा जनतामाथि, गरिबहरूमाथि शोषण भइरहेको छ। जमिन सबै कुरा एकै ठाउँ टकासेर भाजी टकासेर खाजा भन्छ हिन्दीमा, त्यो हुँदैन। बैली, बहाल, धार्मिक गुठी, यहाँका यस्ता ऐतिहासिक गुठीहरू हाम्रा संस्कृतिसँग, सांस्कृतिक परम्परासँग र यस्ता परोक्ष ढङ्गका सांस्कृतिक धरोहरसँग जोडिएका गुठीहरूको कुरा बेग्लै हो। यदि यस विधेयकले कहीँ कतै त्यस प्रकारका गुठीहरूमा कतै केही धक्का परेको रहेछ भने त्यो सरकारले विचार गर्छ। अब केही मानिसहरूले खुबै मौका पायौँ भन्ठाने होला, कुनै चान्स आउनेवाला छैन, चान्स छैन।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।